अब मान्छेले अहिले अब यताउताको मान्छेले मलाई यहाँ मार्यो भनेदेखि अनि लो ओल्लो घर पल्लो घर झगडा भएर मारेछन् तपाईँको छोरीलाई, आउनुहोस् भनेर मेरो बुवा मम्मीलाई कसैले फोन गरेर बोलायो भने आउनुहुन्छ, मेरो लास जलाउनुहुन्छ, जानुहुन्छ, केही गर्न सक्नुहुन्न। आफूले गरेको गल्तीको सजाय भोग्न त्यति गाह्रो नहुने रहेछ, आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्न धेरै गाह्रो हुने रहेछ। अनि त्यस्तो भन्दाखेरि मलाई त अहिले पनि म त्यति काम गर्ने जाँगर लागे छैन। यदि अब अरू वरपरको मान्छेले हो यो केटी यस्तो छ, यसरी हिँड्छ, यसरी केटाहरू घरमा आउँछ भनेर भन्छ भनेदेखि अहिले नै मलाई मार भने पनि म मर्न तयार हुन्छु। झगडा भन्दा नि अब एकतर्फी झगडा हामीले त अब एक शब्द भनेकै होइन, तर अस्ति हजुरहरू जुन आउनुभयो नि त्यहाँबाट गइकन आजसम्म 4 दिन भयो, 3 दिन चाहिँ कराइ नै राख्नु भएको छ, आज एक दिन कराए। अब हजुरहरू हो, अब हजुरहरू आउनु भएन भने त मेरो को छ र यहाँनिर? हाम्रो भाइलाई चाहिँ यति पैसा दिन्छु, यति जग्गा दिन्छु कि तेरो दिदी मिलाइदे कि एउटा केटी खोज्दे भन्ने कुरा गरेको रहेछ। अब टिभी घरमा छैन, अब टिभीले डिस्टर्ब गर्यो भनेर भन्नुहुन्छ। अब यो कुरालाई कसरी मान्नु? अब मरिन्छ कि बाँचिन्छ के हुन्छ त्यो पनि थाहा छैन। अब के गर्ने हो, कसो गर्ने हो, दिनकै आफू दुःख एकतिर, त्यस्तो गर्दाखेरि त मलाई एकदम गाह्रो भयो। अनि
अब मैले बुझ्न चाहेको कुरा मन्जु, यो झगडा जुन भयो, एकअर्कालाई आरोप प्रत्यारोपको कुरा भयो होइन, खास यो सुरुवात कसरी भयो, के को लागि भएको थियो यो खासमा?
कुखुरा रहेन रहेछ, भाइले चाहिँ फेरि हराउँछ भनेर खुट्टामा पालिस लगाएर राखिदिएको थियो क्या कुखुराको सबैको। अनि त्यहाँबाट पछि भोलिपल्ट अनि आमा हिजो कुखुरा त हाम्रो पो हो क्यारे, एउटा कुखुरै रहेन रहेछ, मैले त तपाईँहरूको भन्ठाने भनेर भन्दाखेरि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि मन्जुको कहानी तपाईँले हेर्नुभएकै छ। सम्भवतः धेरै दुःख सुख सङ्घर्ष गर्दै आज यो स्थानमा बसेकी छिन् भनेपछि यो सम्पूर्ण कुरा भनेको तपाईँको माया, तपाईँको स्नेहले गर्दा आज मन्जुको यो ठाउँमा बास बसिरहेको थियो दर्शक महानुभावहरू। तर बिचमा झैँ झगडा भए, अस्तिको भिडियो हेर्नुभयो होला तपाईँले, विभिन्न आरोप विभिन्न मुख छाडेर कराइसकेपछि चाहिँ यो ठाउँबाट निक्लिनुपर्छ भनेर ओडामा घरबेटीलाई चाहिँ तपाईँले एकचोटि निवेदन दिनुहोस्, के गर्नु पर्यो, कसो गर्नु पर्यो, यो भएन दिनरात किचलो सहेर बस्न सकिएन भनेर चाहिँ हामीले अन्तिम कुरो यही गरेका थियौँ। तपाईँ ओडामा गएर भोलि बिहान निवेदन दिनुहोस् र के गर्नुपर्छ ओडाले निर्णय गर्छ भनिसकेका थियौँ। त्यति भनिसकेपछि आज फेरि आएका छौँ हामी। के भयो ओडाको कुराकानी, के भयो, निवेदन गयो या गएन, को छोडेर जाने, कहाँ जाने, के भइरहेको छ, यो बिचमा फेरि पनि झगडा पर्यो परेन भन्ने विषयमा आज फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। आशा छ यो फलोअप रिपोर्ट तपाईँले अन्तिम समय हेर्नुहुनेछ। सुरुमा म मन्जुसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते मन्जु, के छ खबर, के भयो अस्ति झगडा परिसकेपछि फेरि झगडा पर्यो अहिले?
नमस्ते, ठिकै छ। झगडा भन्दा नि अब एकतर्फी झगडा हामीले त अब एक शब्द भनेकै होइन, तर अस्ति हजुरहरू जुन आउनुभयो नि त्यहाँबाट गइकन आजसम्म 4 दिन भयो, 3 दिन चाहिँ कराइ नै राख्नु भएको छ, आज एक दिन कराए।
आज एक दिन कराउनु भयो। अनि घरबेटीसँग सोध्यौ त तपाईँले ओडामा अस्ति आउँदाखेरि सबै प्रहरी अनि मिडियाको दाईहरूले चाहिँ ओडामा चाहिँ गएर तपाईँले निवेदन दिनुपर्छ भनेर भन्नुभएको थियो, अनि घरबेटीलाई सोध्यौ त ओडामा निवेदन दिनुभयो भनेर?
उहाँहरू कराइरहनु भयो, नत्र हामीले अब उनीहरू नकराए त हामीलाई त किन अर्कालाई हामीले किन कराउनु छ र, आफ्नो दुःखमा आफू हुनुपर्छ होइन। अनि उहाँहरू कराउनु थाल्नुभयो, अनि त्यही भएर अनि माथि गएर खोइ त कराइरहेको छ, यत्रो भइकन पनि कराइरहेको छ, अनि निवेदन दिनु भएन वडामा गएर भनेको दिएको, वडाको खोइ भ्याएको छैन भन्नुभएको छ भनेर दुईचोटि झगडा गर्दाखेरि दुईचोटि चाहिँ हामीले गएर भन्यौँ, एकचोटि चाहिँ भनेको छैन।
अनि के भन्नुभयो त घरबेटीले? अनि त्यो अस्ति त्यति भयो, अनि त्यसपछि तपाईँले हामीलाई गलत देखाउनु भएको थियो, अहिले त फेरि हामी चुप लागेर बसेछौँ, फेरि 3 दिन लगातार कराउनु भयो, किन सम्झाउनु भएन भनेर घरबेटीलाई सोधेनौ तिमीले?
जाँड खाएर यस्तै हो भनेर भन्नुहुन्छ। अब घरबेटीले यति मात्र कि अब जसले हल्ला गर्छ त्यसलाई यहाँबाट निकाल्छु मात्र भनिदिनु भयो भने पनि यो झगडा हुँदैन। अब हामी त झगडा गर्ने त कुरै हुँदैन। अब खोइ राति पनि आएर यता ढोकातिरबाट च्याउ गरेर बसिरहनुहुन्छ कि जस्तो पनि लाग्छ। अब टिभी घरमा छैन, अब टिभीले डिस्टर्ब गर्यो भनेर भन्नुहुन्छ। अब यो कुरालाई कसरी मान्नु? टिभी अब छन त छ एउटा थोत्रो टिभी, अब त्यो 2-3 महिना भइसक्यो रिचार्ज कार्ड गर्न नसकेको, त्यस्तो कुरा गर्नुहुन्छ। अनि वडामा गएको रिपोर्ट दिएको हो, अनि भ्याएन आउँछौँ आउँछौँ भन्नुभएको, आज आउँछ होला भोलि आउँछ होला भन्नुहुन्छ, ऊ अब उत्तिकै कराइरहेकै छ।
अब मैले बुझ्न चाहेको कुरा मन्जु, यो झगडा जुन भयो, एकअर्कालाई आरोप प्रत्यारोपको कुरा भयो होइन, खास यो सुरुवात कसरी भयो, के को लागि भएको थियो यो खासमा?
अब यो सुरुवात भन्नाले मलाई त पहिला त अब घरबेटी आमाले पनि, मैले यहाँ माथिको दिदीलाई पनि भनेको छु, अनि बहिनी तिमी रोएर बस्न पर्छ, तिमी धुरुक्कै रोएर जान पर्छ, तिमी किन नबुझिकन कोठा सर्यौ भनेर भन्नुभएको थियो। खोइ दिदी मलाई थाहा छैन, खोइ मलाई त मेरो आमाले बरु त्यति माया गर्नुहुन्न होला, माया गर्नुहुन्छ, आउनुहुन्छ, बोलाउनुहुन्छ भनेर भने। अनि अब एक दुई दिन त जसले पनि चेपारे घसिहाल्नुहुन्छ नि पनि भन्नुभएको थियो। अहिले मैले त्यो भोगेँ जस्तो भने त्यस्तै। अनि यतापट्टिको कुरा गर्दाखेरि यतापट्टिको झगडा चाहिँ पहिला सुरु के भयो भने खोइ अब हाम्रो भाइलाई चाहिँ यति पैसा दिन्छु, यति जग्गा दिन्छु कि तेरो दिदी मिलाइदे कि एउटा केटी खोज्दे भन्ने कुरा गरेको रहेछ। अब फेरि हाम्रो भाइ त अलिक ठुलो भयो नि, एकदम चञ्चल के, जसको मुखिन्च्याल जे पनि प्याच्चै भनिदिइहाल्ने। अनि कतातिर कुरा गरेको अथवा के त्यो मैले बुझिनँ, त्यत्तिकै आएर कराउन थाल्नुभएको। अनि अब यहाँ आमाको कुरा मैले गर्दिनँ थिएँ, किनकि अब आमालाई मैले एक शब्द नराम्रो भने छैन, यो यसको बानी राम्रो छैन, दिनकै मसँग झगडा गर्छ भन्नुभयो, त्यो मैले गर्दै नगरेको मलाई त्यस्तो भन्नुभयो, उहाँले झुट बोल्नुभयो भने मैले आमाको बारेमा मैले लुकाएर राखेको थिएँ। आज म भन्छु, किनकि मलाई म राम्रो हुँदा हुँदा नि नराम्रो सोच्लान् मान्छेले पनि होइन, के गरी भयो, के यसको गल्ती छ कि भन्ने सोच्लान्। अब यहाँ आमासँग यता वरिपरिको कोहीसँग पनि बोलचाल रहेन रहेछ आमासँग।
ए
अनि के भयो भनेदेखि पहिला सुरुमा चाहिँ त्यतिखेर आएको कस्तो 1-1.5 महिना भएको थियो। अनि हामीलाई पहिला सुरु चाहिँ 2-4 महिनामा जाने हो भने आउनु पर्दैन, 2 वर्ष टाइम छ, अनि लामो समय बस्ने भने आऊ, नत्र 2-4 महिनाको लागि नआऊ भन्नुभएको थियो। त्यही भएर हामीलाई नि अब कोठा भाडा सामान ओसार पोसार गरेर हामीसँग नि पैसा हुँदैन, अनि झन् राम्रो भनेर आयौँ। अनि आएपछि 1-1.5 महिना भएपछि अनि कुखुरा हालिदिन्छ अरे अर्कोले, अनि दाना पानी दबाई सबै अरूले हेर्छ अरे, कुखुरा हेर्ने उहाँहरूले रे, अनि धेरै पैसा आउने भयो अरे, कोठा सर्ने भयो सर भन्नुभयो 1-1.5 महिना। अनि कहाँ आमा त्यसरी त हुँदै हुँदैन नि, अब आएको भर्खर त 1-1.5 महिना भइरह, सामान ओसार पोसार गर्न पैसा हुन पर्यो भनेर मैले भने। अनि एउटा रिस त्यहाँ। अनि फेरि अब आमाको यता कसैसँग बोलचाल रहेन रहेछ, अनि यता वरिपरिको मान्छेसँग बोल्यो भने त्यो रिस एउटा भयो। अनि अर्को एउटा के रिस भने एक दिन यहाँ कुखुरा आयो, अनि मैले त हाम्रो ढोका बन्द छ कहाँबाट कुखुरा आयो भन्ठाने। अनि आमा तपाईँहरूको आफू त अब अर्काको उस्तै भए त समाएर लगेर थुन्थेँ होला, अनि मैले त्यस्तो लागेन, आमा तपाईँहरू कुखुरा हो क्यारे आएछ भनेर समाएर लानु भएको थियो। अनि बेलुका भाइले राति हेर्दाखेरि हाम्रो एउटा कुखुरा रहेन रहेछ, भाइले चाहिँ फेरि हराउँछ भनेर खुट्टामा पालिस लगाएर राखिदिएको थियो क्या कुखुराको सबैको। अनि त्यहाँबाट पछि भोलिपल्ट अनि आमा हिजो कुखुरा त हाम्रो पो हो क्यारे, एउटा कुखुरै रहेन रहेछ, मैले त तपाईँहरूको भन्ठाने भनेर भन्दाखेरि टाउकोभरि तेल र बेसार दलेर बिरामी भनेर राख्नु भएको रहेछ। अनि मैले अब दुःख पाएपछि दाइ कति दुःख गरेर कमाइ हुन्छ, अब आफ्नो देखिसकेपछि अब कसरी छोड्न त सकिँदैन, अनि लिएर आयो, त्यो रिस हो मेन कुरो।
ए भनेपछि दर्शक महानुभावहरू यहाँ सुन्नुभयो होला तपाईँले, सम्भवतः उसको कुखुराको खोरको बाहिर एउटा कुखुरा निक्लिएर आयो, आमा तपाईँको कुखुरा हो कि होइन भनेर सोध्न जाँदाखेरि हो भनेर लगेर जानुभएछ। तर मन्जुको भाइले चाहिँ हाम्रो कुखुरा हराउँछ अथवा हाम्रो कुखुरा चिनाउनको लागि चाहिँ पलिस लगाउनुपर्छ भनेर नङमा पलिस अथवा खुट्टामा पलिस लगाएर राखेको रहेछ दर्शक महानुभावहरू। तर त्यो कुखुरा उहाँले मेरो होइन पनि भन्नु भएन, तर मेरो हो भनेर उहाँले लगेर जानुभयो। पछि हेर्दाखेरि त्यो खुट्टामा पलिस थियो कुखुराको, भनेपछि मन्जुकै कुखुरा रहेछ नि त, भनेपछि यहाँबाट पनि बुझ्न सकिन्छ। त्यति भनेपछि तपाईँले केही भनेन आमाले त्यसपछि यो मेरो कुखुरा रहेछ भनेर लिएर आउँदाखेरि केही पनि बोल्नु भएन उहाँ आमा चाहिँ?
उहाँ हामीले 10वटा लिएको, उहाँहरूले 5वटा लिएको, अनि उहाँहरूको चाहिँ एउटा चिल्ले लगेको रहेछ। अनि त्यो अगाडि नै सुनाइसक्नु भएको थियो क्या हामीलाई। अनि माथिल्लो घर र तल्लो घरको कुखुरा मिसिएला, अनि हाम्रो हराउला, हाम्रो त्यो भन्न हामीले उनीहरूको नि भन्न सक्लाौँ, अनि उनीहरूको हराउला के अरे हाम्रो मेरो हो भनेर लिन पनि आउनु, त्यो झगडा पर्ला कि भनेर अनि भाइले पालिस लगाएर राखिदिएको। अनि अब मैले त उस्तै भएको भए समाएर लगेर थुनिदिनु हुन्थ्यो, अब मलाई त त्यस्तो आएन। अनि हाम्रो त अब ढोका बन्द छ, कसरी निस्क्यो भन्ठाने, आमा तपाईँहरूको हो कि कसको कुखुरा यता आएको आइछ, भान्सामा आएको छ भनेर भने। अनि समाएर लानुभयो। यस्तो कि अब मैले त त्यो अब आफ्नो नहेरिकन भन्ठानेर बोलेँ। अनि उहाँले ए हाम्रो त छ, तेरो हो कि एकचोटि गनेर हेर त भनेर, अनि हाम्रो पुरा भएको भए लग्यो भने हुन्थ्यो। अनि समाएर लैजानु भयो, मलाई वास्तै भएन। भाइले बेलुका कुखुरा गन्दाखेरि अनि 9वटा भन्दा रहेन रहेछ। अनि भोलिपल्ट माथि सोध्न ए पक्कै त्यही हो भन्ठानेर सोध्न जाँदाखेरि त अब चाडा चाहिँ बाहिर हिँडिरह, एउटा त चिल्ले लग्यो अनि एउटा चाहिँ भित्र चिउचिउ कराइरहेछ, त्यही हो भनेर भन्यो भाइले। अनि बोल्न सकेन ऊ चाहिँ। अनि एकचोटि अनि हामीलाई मात्र त नदिने, अनि त्यही भएर बुढोलाई लिएर गएर अनि हेरौँ न एकचोटि भनेर भनेको, टाउकोभरि पुरै बिरामी छ भनेर तेल र बेसार दलेर राख्नु भएको रहेछ। अनि खुट्टामा पालिस देखेपछि मैले त छोड्नै सकिनँ, अनि लिएर आएको, अनि केही पनि भन्नु भएन त्यहाँदेखि, अनि रिस गर्नुहुन्छ।
दर्शक महानुभावहरू, धेरै लामो कुराकानी छन्। अब अर्को कुरा गर्दाखेरि वडामा जब निवेदन दिइसकेपछि सम्पूर्ण कुराहरू वडालाई सुनाउनु पर्छ। मन्जु, सुन्यौ नि, तिमीले झगडा गरेकी छौ, झगडाको बिउ कसले रोप्यो?
हजुर हजुर
यदि तिमीले झगडा गरेकी छौ भनेपछि मैले पनि तिमीलाई राम्रो भन्दिनँ, तिमीलाई पनि म सपोर्ट गर्दिनँ। हेर, हामीले भनेको आफ्नो र पराई भनेर सपोर्ट गर्ने होइन, कसको गल्ती छैन र कसको गल्ती छ भनेर हामीले सपोर्ट र सपोर्ट नगर्ने भन्ने कुरो हुन्छ, बुझ्यौ नि?
हजुर हो त्यो त। हजुर
अब वडामा निवेदन गरिसकेपछि तिमीले भन्नुपर्ने हुन्छ कि पहिला हामी दुईजनाको कुरा सुन्नुभन्दा पनि पहिला समाजको कुरा सुन्ने हो कि हामीले झगडा गरेको थियौँ कि, एकचोटि समाजलाई पनि सोध्नुहोस् भनेर दुई चारजना समाजको वरिपरिको मान्छेलाई पनि लगेर सुनाउनु पर्छ, बुझ्यौ नि?
हजुर।
तिमीले त हो।
पल्लो पल्लो डाँडादेखिको मान्छेले सुन्नुभएको अरे, कति मान्छेले भन्नुभएको अरे, यसले यो ढोकाबाट निस्केर कहीँ पनि जाँदिनँ, म कि जान्छु टोइलेट जान्छु त्यति हो, नत्र म ढोकाबाट कि भाँडा मोल्न जान्छु त्यहाँबाट, नत्र कि बुढो छ भनेदेखि काम पऱ्यो भने बाहिर जान्छु, नत्र म यो कटेर गएको कसैले पनि देखाएको छैन होला सायद, यहाँको दिदीले पनि भन्नुहुन्छ के। अनि आएर त्यस्तो नराम्रो लाग्छ भने आएर बुझ्नुहोस्, म अहिलेसम्म हो बुढाबुढीको त झगडा हुन्छ, त्यो म झुटो बोल्दिनँ, बुढाबुढीको झगडा भएर कति ठाउँमा कोठामा म बस्दिनँ भनेर म निस्केको पनि छु, तर म अहिलेसम्म मेरो कुनै घरबेटीसँग त्यस्तो झगडा भएको छैन। मलाई कति घरबेटीहरूले गाली पनि गर्नुहुन्थ्यो, किन भित्रको भित्र बस्छेस्, बाहिर निस्केर गफ गर भनेर भन्नुहुन्थ्यो। अब कामै आफ्नो त्यस्तो न 2 रुपियाँ भने नि हुन्छ कि ठान्ने मान्छे म, अनि त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। आएर बुझ्दा हुन्छ, वरिपरि मेरो कसैसित नराम्रो छैन, सबैले बोल्छु नै भन्नुभएको छ।
मन्जुला, मैले अस्ति यसरी रोएको कहिले पनि देखेको थिइनँ। एकचोटि सुरुवातमा जब श्रीमानले छोडेर जाँदाखेरि बच्चालाई दुध खुवाउने पैसा थिएन, त्यतिखेर धेरै रोएको देखेको थिएँ।
हजुर
त्यसपछि अस्तिको दिनमा एकदमै हिक्का नै छोडेर धेरै रोयो। के चित्त बुझेन त्यतिखेर, के मनमा छोयो त्यसरी रुनुको कारण?
हजुर। अब मान्छेले अहिले अब यताउताको मान्छेले मलाई यहाँ मार्यो भनेदेखि अनि लो वल्लो घर पल्लो घर झगडा भएर मारेछन् तपाईँको छोरीलाई, आउनुहोस् भनेर मेरो बुवा मम्मीलाई कसैले फोन गरेर बोलायो भने आउनुहुन्छ, मेरो लास जलाउनुहुन्छ, जानुहुन्छ, केही गर्न सक्नुहुन्न। मेरो म मात्र होइन, मेरो बुवा मम्मीले पनि त्यस्तै भोगिरहनु भएको छ। घरिको घरमा मेरो बुवा घरमा नै हुनुहुन्न त डढेल लायो भनेर पैसा तिर्न लगाएको छ, घरिको रुख काट्यो भनेर काट्दै नकाटेको रुख तिर्न लगाएको हो। त्यही भएर मेरो बुवा मम्मी एकदम सोझो हुनुहुन्छ। अनि मैले के सोचेँ भने अब पुलिसबाट पनि मलाई केही पनि आश रहेन, अब मरिन्छ कि बाँचिन्छ के हुन्छ त्यो पनि थाहा छैन, अब के गर्ने हो कसो गर्ने हो, दिनकै आफू दुःख एकतिर, त्यस्तो गर्दाखेरि त मलाई एकदम गाह्रो भयो। अनि सायद तपाईँहरू नभएको भएदेखि मैले मेरो मन मारिसकेको थिएँ, यस्तो हुनुभन्दा बरु मऱ्यो भने बरु सुख पाउँछ भन्ने मेरो मनै मरिसकेको थियो क्या। तपाईँहरू अब तैपनि दाइहरूलाई फोन गर्छु केही हुन्छ कि भनेर मात्रै हुन्। आफूले गरेको गल्तीको सजाय भोग्न त्यति गाह्रो नहुने रहेछ, आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्न धेरै गाह्रो हुने रहेछ। अनि त्यस्तो भन्दाखेरि मलाई त अहिले पनि म त्यति काम गर्ने जाँगर लागेको छैन, त्यो सम्झिरहन थाल्यो भनेदेखि एकदम मुटु पोले जस्तो, कहाँ सुतौँ कहाँ ढलौँ जस्तो लाग्छ के।
एकदमै गाह्रो हुन्छ मन्जु, नसोचेको कुरा नगरेको गल्तीको आरोप कसैले लगायो भने त्यो सहन एकदमै गाह्रो हुन्छ। त्यही भएर सबैसँग सङ्घर्ष भनेको जिन्दगीमा चलिरहन्छ। हेर, हिजोको दिनमा पनि तिमीले सङ्घर्ष गरेकी थियौ, आज पनि गर्दैछौ र भोलिको दिनमा पनि गर्नुपर्ने हुन्छ।
हजुर
तर यी सानातिना कुराले मन दुखाएर आफ्नो आउँदो भविष्यलाई चाहिँ बिगार्न हुन्न, बुझ्यौ नि? अब त छोरी छ, श्रीमान हुनुहुन्छ, एउटा सानो बस्ने बास छ, कसैले पनि केही पनि नगरे पनि हामी तिम्रो साथमा छौँ भने तिमीले आफ्नो हिम्मत हार्नु हुँदैन, बुझ्यौ नि?
हजुर
आफूले गल्ती नगर्ने, गल्ती गरेको छैन र त्यत्तिकै आफूलाई व्यर्थ नै गाली गरिन्छ भने त्यसको सहेर चुपचाप लाएर बस्ने भने प्रतिकार गर्न सक्नुपर्छ, बुझ्यौ नि?
हजुर हजुर।
अब त्यही भएर ढुक्क बस। अरू केही छ प्रब्लम, अरू केही भन्नुपर्ने छ?
अरू त केही भन्न पर्ने होइन। अब धेरै दाइ दिदीले मलाई कति माया गर्नुभएको छ त्यो मलाई थाहा छ, किनकि उहाँहरूको मन नराम्रो मान्छेले उहाँहरूको मन नभाँडिदिनु होला। यदि तपाईँहरूलाई त्यस्तो नराम्रो लाग्छ भने आएर एकचोटि वरपर बुझ्नु अनि मेरो बारेमा नराम्रो कमेन्ट लेख्नु। यदि वरपरको मान्छेले हो यो केटी यस्तो खराब छ भन्छ भने मेरो बारेमा जे नराम्रो कमेन्ट लेखे नि वरपरको बुझ्ने मान्छेले, अब हुन त अब यो दुई घर मात्रै हो, अरू मलाई यस्तो भन्ने मान्छे छैनन्। यदि अब अरू वरपरको मान्छेले हो यो केटी यस्तो छ, यसरी हिँड्छ, यसरी केटाहरू घरमा आउँछ भनेर भन्छ भनेदेखि अहिले नै मलाई मार भने पनि म मर्न तयार हुन्छु।
त हो त्यही त, गल्ती नगर्नु, गल्ती नगरेपछि नबिराउनु, नबिराएपछि नडराउनु भनेर भन्छ नि।
हजुर हजुर
त्यही भएर केही पनि चिन्ता लिनु पर्दैन, सबै सत्यको पक्षमा। अहिले जित नभए पनि भोलि बिहान जित हुन्छ। त्यही भएर वडाको कुराकानी गर्दाखेरि मैले भनेअनुसार नै हामी निक्लिएर जानुपर्ने अवस्था छ भनेपछि एकचोटि वरिपरिको समाजलाई पनि छोड्नु। यदि हामी निक्लिएर जान्छौँ यो घरमा बस्दैनौँ, तर उहाँहरूलाई पनि बस्ने अधिकार कसले दियो त?
हजुर
झगडा गर्ने उहाँहरू, जथानामी मुख परि बोल्ने उहाँहरू र छोडेर जानुपर्ने हामी भनेर तिमीले चाहिँ यो प्रश्न उठाउनुपर्छ, बुझ्यौ नि? हामी पनि आउँछौँ।
हजुर। अब एउटा कुरा, अब हामीले त झगडा गर्ने कुरै भएन, म न कसैसँग बोल्ने। अब यहाँको यो घरको त्यत्रो बुढो हुन लागिसकेका दाइ, बुढो हुन लागिसकेको दिदी मलाई आएर उल्टो बोलाउनुहुन्छ। म यहीँ हो म बस्ने, यहाँबाट म उठेर कहीँ पनि गएको हुँदिनँ। राम्रो देखेर त बोलाउनु भयो होला, रोटी पकाए पनि एउटा दुइटा भने नि लिएर आइदिनुहुन्छ, उनीहरूले राम्रो देखेर त लिएर आइदिनु भयो होला नि। एउटा कुरो घरबेटीले उहाँहरूलाई किन यसरी जाँड खाएर झगडा गर्छस्, ल झगडा त गरोस् हामीलाई मतलब भएन, उनीहरूलाई नसराप्दे तै पनि चुप लाएर बस्छन्, उनीहरूलाई नसराप्दे नत्र भने तेरो गल्ती छ निस्केर जा, तँ हो बढी कराउने भनिदियो भने यो झगडा हुँदै हुँदैन।
हुँदै हुँदैन।
हजुर।
अनि अस्ति झगडाको दिन साँझ पख फेरि रोयो कि चुप लागेर बस्यो, आरामसँग बस्यो?
बसेँ। अब चाहिँ केही हुन्छ कि जस्तो लाग्यो। अब यत्तिकै गरिरह्यो भनेदेखि अब यहाँ बनाएको ज्याला अब यत्रो 6-7 दिन 3-3 जना आएर दुःख गरेर बनाएको छौँ। अब यो कोठा कस्तो थियो भन्ने बाहिरको मान्छेले पनि देख्नु भएको छ, अनि त्यही पिर लाग्यो हो। अनि अब केही न केही होला, अब नत्र भने एउटा केही न केही गर्नुहुन्छ पक्कै पनि। दाईहरू आउनु भएको छ, अब मलाई यति भए पुग्छ भनेर कराउनु त उनीहरू कराइरहेको थियो, तर म बोल्दा पनि बोलेन, चुप लागेर बसेँ।
ओके, हो, त्यसरी नै धेरै कुरा सबै कुरामा प्रतिकार गर्नु पर्दैन, कतिपय कुराहरू सहेर पनि बस्नुपर्छ, तर चाहिने कुराहरू मात्र सहेर बस्नुपर्छ है त।
हजुर हजुर हजुर।
अरू केही छ भन्नुपर्ने? केही छैन नि?
अरू केही छैन। अब मलाई माया गर्ने दाइ दिदीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब मलाई यति माया गरिदिनु भएको छ, तपाईँहरूले माया गरेको भएर त मेरो त को चाहिँ छ र, अब हजुरहरू हो, अब हजुरहरू आउनु भएन भने त मेरो को छ र यहाँनिर। अनि अब माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब अरूको त्यो नराम्रो कमेन्ट गर्नेको कुरा नपत्याउनु होला, मलाई पनि कसैले रिस गर्ला, बाहिरको कसैले रिस गरिरहेको होला, उनीहरूले नराम्रो कमेन्ट गर्छ। अब मैले इमोमा धेरै मान्छेलाई ब्लक गरेको छु, उनीहरूले नहुने कुरा गरेको भएर उनीहरूले नराम्रो कमेन्ट गर्न सक्छ, उनीहरूको पछि नलागिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस् त, हस्, thank you.
हस्, धन्यवाद।